सबैमा नमस्कार। आज मिति 2080 साल साउन 23 गते मंगलबार, सन् 2023 अगस्त 8 तारिक। आज पनि देशभरका ठूला तथा मुख्य मुख्य समाचारहरू लिएर यति बेला उपस्थित भइसकेका छौँ। आजका खबरहरू पनि अति नै महत्त्वपूर्ण रहेका छन्। भिडियो नछुटाई अन्तिम समयसम्म हेरिदिनुहोला। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो प्रतिक्रिया समेत व्यक्त गर्नुहोला। आउनुहोस् आदरणीय महानुभाव, अब लागौं देशभरका मुख्य मुख्य समाचारहरूतर्फ। प्रमुख प्रतिपक्षी नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई निषेध गर्दै संसदीय समितिको सभापतिमा भागबण्डा गरेको छ। सत्तारूढ पार्टीसँग नेकपा एमाले भागबण्डा गरेको छ। उसले विपक्षी दलहरूलाई यस मुद्दामा सम्झेको छैन। संघीय सदनमा 13वटा राजनीतिक दलको प्रतिनिधित्व रहेको छ भने 12वटा विषयगत समितिको नेतृत्व रिक्त रहेको छ। निरन्तरको छलफलपछि प्रमुख तीन दल नेपाली कंग्रेस, एमाले र माओवादी केन्द्रले संसदीय समितिको सभापति भागबण्डा गरेका छन्। सत्तारूढ गठबन्धन र प्रमुख प्रतिपक्षी नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई निषेध गर्दै संसदीय समितिको सभापतिमा भागबण्डा गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले अवैध सुन आयात प्रकरणमा एमाले अंश खोजेको गम्भीर आरोप लगाएको छ। गैर कानुनी रूपमा नेपाल भित्रिएको झण्डै 100 किलो सुन बरामद भएको विषयलाई लिएर एमाले अनावश्यक रूपमा सत्तारूढ दलहरूसँग भाग खोजेको राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले टिप्पणी गरेका छन्। सुन काण्डमा तोलमोल भयो, उच्च स्तरीय छानबिन भनेर नेकपा एमाले सुन काण्डमा अंश खोजेको छ, यो गम्भीर अपराध हो, प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संघीय संसदमा जारी अवरोधप्रति गम्भीर असन्तुष्टि जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्यालले बैठक चल्न नदिने सूचना टाँसेर बैठक स्थगित गराउने प्रवृत्ति देखा परेको बताएका छन्। संसदमा एमाले जे गरिरहेको छ त्यो गलत गरिराखेको छ, उपसभापति अर्यालले भनेका छन्। लुम्बिनी विकास कोषका नवनियुक्त उपाध्यक्ष ल्यार्क्याल लामाले आफूमाथि लागेको आरोपको खण्डन आफ्नो कामबाट गर्ने बताएका छन्। सोमबार पत्रकार सम्मेलन गर्दै लामाले हुँदै नभएका र गर्दै नगरेका अपराधको समेत आफूलाई अभियुक्त बनाउनेसँग कानुनी लडाईँ लडेर आएको दावी गर्दै उनले यस्तो बताएका हुन्। 1 क्विन्टल सुन तस्करी प्रकरणमा पक्राउ परेकाहरू थप 7 दिन हिरासतमा रहने भएका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सुन तस्करी प्रकरणमा पक्राउ परेका 18 जनालाई सोमबार जिल्ला अदालत काठमाडौँमा पेश गरेको थियो। जिल्ला अदालत काठमाडौँले अझै 7 दिन हिरासतमा राखेर गम्भीर तरिकाले अनुसन्धान गर्न नेपाल प्रहरीलाई आग्रह गरेको छ। नागढुङ्गा नौबिसे सुरुङ मार्गको रेस्क्यु टनेलको सोमबार ब्रेकथ्रु भएको छ। 4 वर्ष अगाडि 4 कार्तिक 2076 शिलान्यास भई निर्माण थालिएको रेस्क्यु टनेलको सुरुङ मार्ग निर्माणको काम सोमबार पूरा भएको छ। प्रमुख तीन दलका शीर्ष नेताहरूको सदनको अवरोध खुलाउने विषयमा सोमबार बसेका दुईवटा बैठक निष्कर्षमा पुग्न सकेनन्। आज मंगलबार पनि अर्को बैठक बोलाइएको छ। सभामुख देवराज घिमिरेका अनुसार आज मंगलबार पनि तीन दलको बैठक बस्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले प्रतिनिधि सभाको बैठक नचलेकोमा आक्रोश व्यक्त गरेका छन्। सोमबार दिउँसो 1 बजेका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक सूचना टाँस गरेर 4 बजेका लागि सारिएको थियो। 4 बजेका लागि सारिएको बैठक पनि 4:45 बज्दा समेत सुरु भएको थिएन। यसै सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले संसद भवन अगाडि आक्रोश पोखेका थिए। वर्षौंदेखि देशलाई कसरी प्यारालाइज्ड गरिएको रहेछ भन्ने राम्ररी बुझ्दैछौँ। कैयौँ कानुन बनाउनु पर्नेछ, कैयौँ कानुनमा संशोधन आवश्यक छ। जनसरोकारका कैयौँ मुद्दामा छलफल र निर्णय गर्नु छ, तर संसद चल्दैन, मात्र बार्गेनिङ चल्छ, मात्र बार्गेनिङ, उनले दुःख व्यक्त गरेका छन्। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले तामाङ र मगर समुदायको धरनामा भएको प्रहरी हस्तक्षेपप्रति दुःख व्यक्त गर्दै दोषी प्रहरीमाथि कारबाही र घाइतेको उपचार गर्ने प्रतिबद्धता जनाएका छन्। ललिता निवास जग्गा प्रकरणमा विजय कुमार गच्छेदार सहित 4 जना पूर्व मन्त्री विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। प्रहरी उच्च स्रोतका अनुसार केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गच्छेदार सहित पूर्व भूमि सुधार मन्त्री द्वय चन्द्रदेव जोशी र डम्बर श्रेष्ठ, त्यसैगरी पूर्व राज्य मन्त्री सञ्जय शाह विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। ललिता निवास प्रकरणमा सर्वोच्च अदालतको आदेशपछि विकसित घटनाक्रमबीच सोमबार महाधिवक्ता दिनमणि पोखरेल र नेपाल प्रहरीका महानिरीक्षक बसन्त बहादुर कुँवरबीच छलफल भएको छ। सर्वोच्च अदालतले ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा ल्याउन भूमिका खेल्ने प्रधानमन्त्रीसम्मलाई अनुसन्धानको दायरामा ल्याउन आदेश गरेपछि कुँवर र पोखरेलबीच भेटवार्ता भएको छ। स्रोतका अनुसार महाधिवक्ता पोखरेलले आवश्यक परे तत्कालीन प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई पनि अनुसन्धानमा ल्याउन आइजिपी कुँवरलाई निर्देशन दिएका छन्। चितवनको खैरेनीमा बस्ती पसेर मान्छेलाई आक्रमण गर्ने बाघलाई नियन्त्रणमा लिइएको छ। चितवन राष्ट्रिय निकुञ्ज राष्ट्रिय प्रकृति संरक्षण कोषको प्राविधिक र नेपाली सेनाको टोलीले डाट गरेर बाघलाई सोमबार अपराह्न 4:30 बजे खैरेनी 12 सहनपुर स्थित केराघारीबाट नियन्त्रणमा लिइएको हो। जुम्ला सदरमुकाम खलङ्गा स्थित खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडमा चामलको अभाव हुन थालेको छ। डिपो कार्यालयमा चामलको आयात कम भएसँगै अभाव भएको हो। चामल कम भएसँगै सर्वसाधारणका लागि केही समयसम्म वितरण स्थगित गरिएको कार्यालय प्रमुख निर्मल विष्टले जानकारी गराएका छन्। त्यसै कालीकोट जिल्लामा पनि त्यस्तै अवस्था आउन थालेको बताइएको छ। व्यापारिक कम्प्लेक्सहरूले पार्किङ शुल्क बापत रकम लिन नपाउने काठमाडौँ महानगरपालिकाको निर्णय कार्यान्वयन नगर्न उच्च अदालतले आदेश दिएको छ। बालेन शाहलाई फेरि पनि उच्च अदालत पाटनले झट्का दिएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले सुन तस्करी प्रकरणमा सरकारको छानबिन प्रतिवेदन आइसकेपछि उच्च स्तरीय छानबिन समिति बनाउन सकिने बताएका छन्। 1 क्विन्टल सुन तस्करी प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान सुरु गरेको छ। सीआईबीले एसपी सञ्जय सिंह थापाको कमान्डमा टिम गठन गरेर अनुसन्धान सुरु गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सदन अवरोध अन्त्यको समाधानका लागि लचिलो तरिकाले लागिराखेको बताएका छन्। संसद भवन बाहिर सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रधानमन्त्री दाहालले सदन अवरोध अन्त्यको समाधानका लागि लचिलो तरिकाले लागिराखेको बताएका छन्। पछिल्लो समय डेंगीको भाइरस निकै सक्रिय बन्न थालेको छ। 22 देखि 25 डिग्री सेल्सियस तापक्रममा डेंगू धेरै फैलिने गरेको छ। अहिले धरान, विराटनगर लगायत देशका विभिन्न ठाउँमा महामारीको रूपमा डेंगी फैलिएको छ। काठमाडौँमा पनि डेंगीका बिरामी फाटफुट्ट देखिन थालेका छन्। गत वर्ष डेंगूले धेरैलाई दुःख दिएको थियो, त्यसैले यसपटक थोरैलाई डेंगी भएछ भने पनि गम्भीर असर पार्न सक्छ, किनकि डेंगी पहिलो भन्दा दोस्रो पटक घातक हुने गरेको छ। नेपाल उद्योग परिसंघले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीलाई ईयूको सुरक्षा चासोबाट नेपाललाई हटाउने पहल गर्न सुझाव दिएका छन्। नेपालको पर्यटन उद्योगका विषयमा छलफल गर्दै परिसंघले यस्तो आग्रह गरेको हो। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले ल्यार्क्याल लामालाई लुम्बिनी विकास कोषको उपाध्यक्ष नियुक्त गर्ने सरकारको निर्णयको स्वामित्व नेपाली कांग्रेसले नलिने बताएका छन्। उच्च अदालत पाटनले चुनाव खर्च सार्वजनिक नगरेको नाममा राष्ट्रिय स्वतन्त्र पार्टीका 4 जना प्रतिनिधि सभा सदस्यलाई जरिवाना नगर्न निर्वाचन आयोगलाई आदेश दिएको छ। आयोगले जरिवाना तोकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू विश्वराज भक्त श्रेष्ठ, शिशिर खनाल, सोभिता गौतम र गणेश पराजुलीले आयोगले स्पष्टीकरणको मौका समेत नदिई जरिवाना गरेको भन्दै उच्च अदालतमा रिट दायर गरेका थिए। डेनमार्कलाई 2-0 हराउँदै सह आयोजक अस्ट्रेलिया महिला विश्वकप फुटबलको क्वार्टर फाइनलमा पुगेको छ। त्यसैगरी ट्राई बेकरमा नाइजेरियालाई 4-2 हराउँदै इङ्ल्यान्ड पनि महिला विश्वकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ।